धर्ममाथि आक्रमण गर्दा नि हिहि गरेर बस्छ, ठिकै हो भन्छ। संस्कृतिमाथि आक्रमण गर्दा नि त्यही छ, चाकडी चाप्लुसीमा रमाएर बसिरहेको छ। समुदायमाथि आक्रमण गर्दाखेरि पनि सामन्ती भनेको समाजको सामन्ती वर्ग भनेर चिनाएको कसलाई? राजा त अधिपति हो, राजा त माथि सबभन्दा माथि बसेको टाउको हो, त्यसको अङ्गहरू को हो त सामन्ती भनेको? ल भन्नुहोस् त, यही ठकुरी वर्ग होइन जसलाई अहिले पनि गाउँ समाजमा राजा भनेर सम्बोधन गरेर बोलाइन्छ, तिनीहरूलाई नै यिनीहरूले सामन्ती भने होइन हिजो।
खोइ त चुपचाप छ नि त।
अनि अब उसैले सामन्ती भनेर ठोकिरहेको छ, उही पार्टीमा चाहिँ ठकुरीहरू बसेर लाल सलाम गरेर रहन्छ। अनि ठकुरीको रगत गयो कहाँ भने?
त्यही त भने।
ठकुरीको रगत चाहिँ बग्न छोड्या हो कि पानी भइसक्या हो कि?
अब
ठकुरीको ठकुरीपन हराइसक्या हो कि?
मैले अझै जोड दिन खोजेको 15 मिनटको भ्लगले समग्र जुम्ला र कर्णालीलाई कहाँनिर हानि भयो, देशलाई कहाँनिर हानि
त्यही भएर त्यहाँ जाउँला। पहिला मेरो आग्रह के भने गण्डकी, कर्णाली र सुदूरपश्चिमका ठकुरीहरूलाई मेरो आग्रह आफ्नो रगत चेक गर्नुहोस्।
एकचोटि रगत जाँच गर्नु पर्यो,
तपाईँ ठकुरीकै रगत हो भने ठकुरी जस्तो हुनुहोस्, त्यो ठकुरी अहङ्कार जगाउनुहोस्।
ठोक्नुहोस्,
तपाईँ माओवादी हुनुहोस् नहुनुहोस् भने होइन, तर माओवादीभित्र पनि त्यो ठकुरी अहङ्कारले काम गर्नु पर्यो क्या। आजसम्म सामन्तवादी भनेर ठोक्या ठोकै छ यार। हो को त सामन्तवादी? त्यही ठकुरी हो। अर्को त सामन्तवादी को थियो त्यहाँ?